मान्य सदस्य पुकार बम।
सम्माननीय सभामुख महोदय, विभिन्न कालखण्डमा नेपालीहरू संसारभर फैलिनुभयो, सफल हुनुभयो, तर एउटा कुरा बदलिएको छैन, उहाँहरूको मन अझै नेपालमै छ। त्यसैले म आज यो सदनबाट स्पष्ट भन्न चाहन्छु, once a Nepali always a Nepali, एकपटकको नेपाली सधैँ नेपाली वंशजको नागरिकताको विषयलाई हामीले केवल राजनीतिक बहस वा अङ्कगणित डाटा फ्याक्स र फगत नम्बरको रूपमा हेर्नु हुँदैन। यो भावना र सम्मानको पनि विषय हो। यो आफ्नो देशसँग जोडिएको सम्बन्ध जोगाइराख्ने विषय हो। यदि हामीले सही नीति र लगानी मैत्री वातावरण बनायो भने विदेशमा रहेका नेपालीले संसार बनाइरहेका, जितिरहेका र NASA, Google, Apple, Boeing, Microsoft, Amazon, Harvard, MIT जस्ता विश्व प्रतिष्ठित संस्थाहरू मार्फत नेतृत्व गरिरहेका नेपाली केवल रेमिट्यान्स पठाउने नागरिक मात्र होइनन्, नेपालको सामाजिक आर्थिक प्रवृत्ति, नगर परिवर्तन लगायत रूपान्तरणको साझेदार बन्न सक्छन्। झन्डै दुई तिहाईको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारले अघि सारेको $100 बिलियन अर्थतन्त्रको लक्ष्यमा डायस्पोराको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। यो कुरा रासोपाको 5 बुँदे करारपत्र, 100 बुँदे बाचापत्रमै स्पष्ट उल्लेख गरिएको छ। प्रवासी नेपाली नेपालबाट केही लिने वा यहाँबाट केही लग्न भन्दा नेपाललाई मात्र दिन चाहन्छन्, आफ्नो पितृपुर्खाको माटो बनोस्, फलोस् फुलोस् भन्ने मात्र चाहन्छन्। धन्यवाद।